प्रस्तुत छ विक्रम सम्वत 2080 साल वैशाख 30 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवी देवता, कुल देवी देवता, पितृदेवी देवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी पनि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। हजुरहरूले पहिलेबाट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रस्तुति मन परे हजुरहरूले धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल वैशाख महिनाको 30 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2023 मे 13 तारिक, पिङ्गला नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागाह अष्टमी तिथि आज बिहानको 8:19 सम्म, त्यस पछाडि नवमी। धनिष्ठा नक्षत्र आज अपराह्नको 1:10 सम्म, त्यस पछाडि शतभिषा। ब्रह्मयोग आज बिहानको 11:07 सम्म, त्यस पछाडि ऐन्द्र। कौलवकरण आज बिहानको 8:19 सम्म, त्यस पछाडि तैतिल। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य मेष राशिमा, बृहस्पति मेष राशिमा आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 8:19 सम्म ईशान, त्यसपछि पूर्व। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:18 सूर्यास्त बेलुकाको 6:43 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:40 देखि बिहानको 10:21 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:42 देखि अपराह्नको 3:23 सम्म। कालबेला बिहानको 5:18 देखि बिहानको 6:59 सम्म। यो समयमा कुनै पनि काम कार्यमा नयाँ काम कार्यको थालनीमा अगाडि नबढेको राम्रो, तर पुरानै काम कार्यमा भने मजाले अगाडि बढ्न सकिन्छ। यदि इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो भने जल अथवा दाल खाएर निस्कनु भयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:59 देखि बिहानको 8:40 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:28 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा शनि पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मेष राशिमा राहु, बुध, सूर्य र बृहस्पति। चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन सक्दछ, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्दछ, पुरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ, लाभस्थाने विविध लाभम भन्ने गोचरको फल मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले उत्तम भोजन समय अनुकूल प्राप्त गर्न सक्ने समय रहेको छ। अथवा आजको दिनमा आफूले खानपानमा अलि बढी ज्यादा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहेको छ। आज आफन्त नजिकका मित्रहरूसँग राम रमाइलो गर्न सक्ने समय रहेको छ अथवा हाँस परिहासमा समय व्यतीत हुन सक्ने दिन पनि रहेको हो। तपाईहरूले महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिला सुख अधिक चाहन सक्ने दिन रहेको छ। हजुरहरूको मन प्रफुल्लित रहन सक्ने समय पनि रहेको छ। महत्वाकांक्षा पूर्ति हुन सक्ने दिन हजुरहरूका लागि रहेको हो। आजको दिनमा तपाईहरूले कुनै पनि बन्द व्यापार आदिमा खटिरहने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय हो। तरल पदार्थ आदिबाट लाभ हुन सक्ने समय रहेको छ। आय आर्जनमा केही वृद्धि हुन सक्ने समय पनि हजुरहरूका लागि हो भन्न मिल्छ। आजको दिनमा हजुरहरूले बन्धु बान्धव दाजुभाइ आदिसँग घुलमिल हुन सक्ने समय रहेको छ। उत्साहवर्धक समय भन्न मिल्छ। श्रम गरे अनुसार श्रमिक वर्गले लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूको श्रमको उचित मूल्याङ्कन हुन सक्छ। यसको मतलब आज बौद्धिक र प्राज्ञिक उन्नयनका लागि आफूले केही प्रयास गर्नुहुन्छ भने सफल बन्न सक्ने सम्भावना रहेको छ। आज दिमाग अलि बढी ज्यादा ख्याउनु पर्ने समय रहेको छ अनि आफूले गरेका कामबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारमा खटिरहँदा नजिकका मित्रहरूलाई पनि आफूले सहयोग गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। कतै डुबेका फसेका धनलाई उकास्नका लागि आफूले अथक मेहनत गर्नुपर्ने समय रहेको छ। आज तपाईहरूले धार्मिक र आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। आफू प्रशंसित हुन सक्ने अवसर पनि तपाईहरूलाई मिल्नेछ। तपाईहरूका अपुरा कार्यहरू पूर्ण हुन सक्ने समय पनि रहेको छ। रोकिएका कुनै पनि तपाईहरूका घरायसी कामधन्दा आदिमा गृहिणी वर्गले सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। तपाईहरूले साथीभाइको राम्रो सल्लाह प्राप्त गर्न सक्ने समय रहेको छ। आज सद्भावना प्राप्त हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा व्यस्त रहनुभयो भने हजुरहरूलाई राम्रो हुनेछ र शुभ फल पनि मिल्नेछ। सानातिना स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई हजुरहरूले हल गर्न सक्ने सम्भावना रहेको छ। हजुरहरूले विशेष आफन्त आदिलाई आज आर्थिक सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हजुरहरूले चाहिँ विशेष विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा आफू देश परदेश जहीँ रहे तापनि केही ज्ञान प्राप्तिका लागि अघि बढे राम्रो हुनेछ। आज यसरी अगाडि बढ्दा पछि आफूलाई लाभ हुन सक्छ। खेलकुद क्षेत्रलाई सुधार गर्नका लागि चालिएका कदमहरूमा सफलता मिल्न सक्ने समय रहेको छ। प्रेमी प्रेमिकालाई नराम्रो दिन होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 75% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा मान्यजन वा अभिभावकका इच्छा पूर्तिका लागि समय दिनुपर्ने हुन सक्छ। आज तपाईहरूले काम गर्दै जाँदा दिन बितेको पत्तो पाउनुहुने छैन। मान्यजन आदिको सद्भाव मिल्न सक्ने समय रहेको छ। आज तपाईहरूमा आत्मबल र हिम्मत बढ्न सक्ने समय पनि रहेको हो। प्रतिष्ठा वृद्धिमा सहयोग हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अरूलाई पनि सम्मान दिन सक्ने समय रहेको छ। आफूले गरेका कामबाट दोस्रो व्यक्तिलाई पनि फाइदा पुग्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि आजको समय नराम्रो होइन। आफूले ज्यादा श्रम गरेर थाकेको महसुस होला, तर पनि आजको दिनमा तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ।
आज पौष्टिक आहारमा विशेष तपाईहरूले ध्यान दिनु राम्रो हुनेछ। हुन त आज दैनिक खाने खानपानलाई सुधार गर्ने अवसर पनि हजुरहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले बलभन्दा बुद्धिको उपयोग गरे राम्रो हुनेछ अनि चाहिँ जे गरे पनि फाइदा हुन सक्छ। कर्मसिद्धिको समय हजुरहरूका लागि रहेको छ। आफ्नो पेसा र व्यवसायमा तपाईहरूले ध्यान दिन सक्ने समय रहेको छ। आर्थिक पक्षलाई मजबुत बनाउन सक्षम बन्न सक्ने समय पनि हजुरहरूका लागि रहेको हो। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि आफूले समय निकाल्नुपर्ने अवस्था आउन सक्छ। दम्पति बीचका विविध समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। तपाईहरू बीचमा केही मनमुटावका स्थितिहरू थिए भने यसलाई सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ र प्रतिस्पर्धामा लाभ मिल्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा ध्यान दिइरहने व्यक्ति हुनुहुन्छ। आफ्नो ठाउँ अनुसार भने तपाईहरूलाई राम्रो हुन्छ। हुन त आज आफूले कुनै पनि निश्चित स्थानमा बसेर अथवा आफ्नो घरमा बसेर पनि तपाईहरूले भोलिका लागि फाइदाका लागि कुनै पनि प्रयत्न गर्न सक्ने समय रहेको छ। सामाजिक सम्बन्धलाई सुधार गर्न सक्ने समय रहेको छ। आफू तपाईहरू आफ्नो कर्ममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आजको दिनमा धन मानमा पूर्ण हानि हुने समय चाहिँ होइन। विशेष तपाईहरूले आफूले मान सम्मान प्राप्तिका लागि केही प्रयास गर्नुहुन्छ कि भन्ने समय रहेको छ। तपाईहरूले कुनै पनि सरकारी पद ओहदामा रहेर पहिलेदेखि काम गर्ने व्यक्ति हुनुहुन्थ्यो अथवा कुनै पनि प्रशासन क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्थ्यो भने त्यस क्षेत्रमा तपाईहरूले अलि सुधार ल्याउने प्रयत्न गर्नुहोला। तपाईहरूले विशेष वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रियता बढ्न सक्ने समय भएका कारणले गर्दा आज जस्तै वैदेशिक कुनै पनि कामहरू बनिरहेका थिएनन् भने त्यसका लागि थोरै भए पनि प्रयास गर्नु राम्रो हुनेछ। आज घिउ कलरको प्रयोग गरे विभिन्न अशुभतामा कमी आउन सक्छ र तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरूले दैनिक काम कार्यको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ। आजको लागि तपाईहरूले विशेष नयाँ व्यक्तिहरूसँग भेटघाट गर्न सक्ने सम्भावना रहेको छ। चिन्जान गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले आफूले चाहिँ कहीँ वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्तिहरूले अलि बढी ज्यादा व्यस्त पनि रहनु पर्ला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा सामाजिक काम गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। भाग्य स्थानमा चन्द्रमा रहे तापनि आज धेरै उमङ्ग र उत्साह देखाउनु त्यति राम्रो हुँदैन। आज आफूले नजानेका काममा आफू अगाडि बढ्दै गर्दाखेरि कहीँ बीचमा समस्या पर्न सक्छ। तपाईहरूले धार्मिक अनि परोपकारका कुनै पनि क्षेत्रहरूमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहेको छ र परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा मिल्न सक्ने समय पनि रहेको छ। पहिलेदेखि तपाईहरूले चाहिँ आफूले गरेका जानेका काममा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको मद्दत पनि मिल्न सक्छ, तर नयाँ काममा अगाडि बढ्दा भने तपाईहरूलाई दोस्रो व्यक्तिको मद्दत अलि मिल्दैन कि भन्ने खालको समय रहेको छ। आज हुन त नयाँ जिम्मेवारी तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। दूरगामी भविष्यमा सकारात्मक परिणाम प्राप्त हुने क्षेत्रमा अगाडि बढ्ने सोच विचार हजुरहरूमा आउन सक्नेछ। आजको दिनमा अलि बढी ज्यादा प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। छर छिमेकी र आफन्तका बीचमा सानातिना भैरभावको योग पनि रहेको छ। आजको दिनमा कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न गर्नुपर्छ। पेसा, व्यवसाय र रोजगारीका मार्गमा उत्पन्न भइरहेका बाधा व्यवधान आदिलाई अन्त्य गर्नका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्दछ। आज व्यस्त दिनचर्यामा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्था आउन सक्छ। आफू पनि व्यस्त भइएला अनि आफूले काम गर्ने क्षेत्रमा पनि बढी खट्नुपर्ने अवस्था आउन सक्छ। संयम र लगनशील हुनुपर्दछ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। तपाईहरूले खुसीको वातावरण दिनको अन्त्यमा चाहिँ प्राप्त भएको महसुस गर्नुहुनेछ। हजुरहरूले अलि बढी ज्यादा आफूले कुनै न कुनै दैनिक काम धन्दामा खट्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने कतै भनाइ खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त सबैका लागि तपाईहरूले भलो चिताउनुहुन्छ, तर अरूका लागि भलो चिताउँदा चिताउँदै पनि आफै पो नराम्रो बनिन्छ कि भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज प्रिय पात्रलाई आफ्नै आँखा अगाडि देख्न पाइन्छ कि भन्ने समय पनि हजुरहरूका लागि हो। हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने हजुरहरूका लागि नराम्रो समय होइन। आफूले गरेका कामबाट लाभ लिन सक्ने समय चाहिँ रहेको छ। तर स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने अलि होस पुर्याउनु पर्छ। तपाईहरूले चाहिँ आजको दिनमा कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि शुभ समयको विचार गरे धेरै राम्रो हुनेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दामा अघि बढ्नु राम्रो हुनेछ। तपाईहरूले दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ पठन पाठन आदिका क्षेत्रमा सक्रियता बढाउनु पर्ने समय रहन चाहिँ रहेको हो। आज गरेको मेहनतले भोलि पर्सि हुँदी तपाईहरूलाई लाभ दिन सक्ने समय पनि रहेको छ। कृषिजन्य कुनै पनि व्यवसायमा तपाईहरू सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले गरेको मेहनतको फल सामान्य चाहिँ लिन सक्नुहुन्छ, तर कता हो कता धेरै ठुलो लाभ भइहाल्छ भन्ने समय चाहिँ होइन। दैनिक गुजारा चलाउन सक्नुहुनेछ। पशु चौपाया दौपाया आदिका क्षेत्रलाई पनि तपाईहरूले सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुन्छ। अलि आँटिलो जोसिलो हुनुपर्ने समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर नआत्तिनुहोला। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आफूले धैर्यवान बन्नुपर्ने समय रहेको छ। ज्यादा तपाईहरू चञ्चल हुन थाल्नुभयो भने तपाईहरूले गरेका हरेक कामलाई दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। आन्तरिक समस्या वा मानसिक खिन्नताले सताउन सक्ने समय रहेको छ। अब यसो भनिरहँदा फेरि सर्वस्व नै बितिहाल्ने रहेछ भनेर चिन्ता गर्ने काम चाहिँ नगर्नुहोला। बिस्तार बिस्तार समय सुधार हुनेछ। तपाईहरूले खानपानलाई सुधार गर्नुहोला। यसो गर्नुभयो भने स्वास्थ्यमा अचानक केही गडबडी आउनबाट तपाईहरू बच्न सक्नुहुनेछ। आज दैनिक काम काजमा असर नपरोस् भन्नका लागि हजुरहरूले घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको सल्लाह अनुसार काम गर्नुहोला, उहाँहरूबाट आशीर्वाद लिनुहोला। यसो गरे राम्रो हुनेछ। गर्नै पर्ने काममा तपाईहरूले खट्नुपर्ने समय रहेको छ। आज धेरै ठुल्ठुला धनराशिहरूलाई कतै निवेश गर्ने काम पनि त्यति गर्नु राम्रो हुँदैन र साक्षी अथवा तपाईहरूले चाहिँ जमानी बस्नुभयो भने भोलिका दिनमा फस्न सक्ने सम्भावना रहेको छ। हुन त अरूका लागि सहयोग गर्नु त राम्रो हो, तर कस्तो व्यक्तिलाई आफूले सहयोग गर्दैछु भन्ने कुरा चाहिँ पहिले विचार गर्नुहोला। आज तपाईहरूले सोच नै उल्टो भएको महसुस गर्नुहुनेछ। त्यसैले नयाँ कामको थालनी पटक्कै नगर्नुहोला। आजको दिनमा साथीभाइ टाढिन सक्ने सम्भावना पनि रहेको छ। बेकारको विवादमा आफू फस्नुभन्दा तपाईहरूले कम्ती बोल्नु राम्रो हुन्छ। अब तपाईहरूले यहाँ बताएका केही टिप्सहरूलाई फलो गरेर अगाडि बढ्नु नै उचित देखिएको छ। आजको दिनमा तपाईहरूले हात हतियार आदिको प्रयोग गर्दा चोटपटकको सम्भावना हो। हजुरहरूको काम नै यस्तै हो, हात हतियार नचलाइकन काम नै हुँदैन भने हजुरहरूले अलिकति सचेत रहनुहोला, धेरै हतार गरेर काम नगर्नुहोला, सुस्त तरिकाले अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुभयो भने राम्रो हुन्छ। तपाईहरुले हेलचेक्राइ नगर्नुहोला, नभए फेरि आफूले चाहिँ हेलचेक्राइ गर्नुभयो भने बीचमा चाहिँ आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्ता सम्भावनाहरू पनि रहेका छन्। आजको दिनमा अनाहकमा अरूले गरेका गल्तीको सजाय भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले आफूले कुनै पनि क्षेत्रमा धेरै जान्ने नबनेर अलिकति आफूले चाहिँ केही जानेको छैन जस्तो गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई अरूले मान गर्नेछन्। आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दामा अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई धेरै ठुलो समस्या परिहाल्ने थियो भने पनि बच्न सक्नुहुनेछ। हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने राम्रो हुन्छ। आज रोग, ऋण र शत्रुको सामना गर्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आज अरूलाई प्रभावित बनाउनका लागि केही कदम चाल्नुपर्ने अवस्था पनि आउन सक्छ। आज घरिघरि अल्छीपनाले आफूलाई सताउन सक्ने समय पनि रहेको छ। तपाईहरुले पढ्ने लेख्ने काममा अघि बढ्ने छात्र छात्रा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, आफ्नो ठाउँ देशकाल समय परिस्थिति अनुसार अघि बढ्दै हुनुहुन्छ भने आज तपाईहरुमा पनि केही न केही अल्छीपनामा वृद्धि हुन सक्छ, भुलक्कड बानी रहन सक्छ, अलिकति काहीँ न काहीँ कन्फिडेन्ट पावरमा कम भएको महसुस गर्नुहुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ, सहयोगी राशि वृश्चिक, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुनेछ। आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले मन परेको मान्छेसँग बसेर भलाकुसारी गर्न सक्ने सम्भावना रहेको छ। आज आफन्तका बीचमा आत्मीयता बढ्न सक्ने समय पनि रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा भएका केही समस्याहरूलाई हल गर्न चाहे दिन शुभ छ। दाम्पत्य जीवनमा देखिएका केही समस्याहरूमा पनि सुधार आउन सक्ने समय रहेको छ। आजको दिनमा जुन काममा खटे तापनि अलि स्वतस्फूर्त रूपमा आफू हँसिलो खुसिलो बनेर खट्नुपर्छ अनि राम्रो हुन्छ। सोच्दै नसोचेका कामहरू तपाईहरूको बन्न सक्ने समय रहेको छ। तपाईहरूको आँट, हिम्मत र पराक्रमपनमा वृद्धि हुन सक्छ। हजुरहरूको शरीर फुर्तिलो हुन सक्ने सम्भावना रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्ने सम्भावना रहेको छ। पार्टनरसिपमा तपाईहरूले कुनै पनि काम गर्दै गर्दा लाभ लिन सक्नुहुन्छ, तर योजना बनाएर काममा खट्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा समय मिलाएर तपाईहरूले काम गर्नुपर्छ अनि राम्रो हुनेछ। घरायसी कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले चालिएको कदममा हजुरहरू सफल बन्न सक्ने सम्भावना रहेको छ। हजुरहरूले चाहिँ आजको दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने विशेष सरसफाईमा ध्यान दिन सक्ने समय पनि रहेको छ। आज हर्षको वातावरण प्राप्त हुन सक्ने समय रहेको छ। हुन त आजको दिनमा घरिघरि मन चञ्चल हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पुग्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। अलिकति बेलुकातिर तपाईहरूले ध्यान पुर्याउनु भएन भने आफूले गरेका कामबाट ज्यादा चिन्ता उत्पन्न भएको महसुस पनि गर्ने समय चाहिँ रहेको छ। आज आफ्नो पेसा र व्यवसायमा विशेष ध्यान दिए राम्रो हुनेछ। व्यापारी वर्गका लागि खासै खराब समय होइन। आजको दिनमा आफूले बोलेका कुराहरू लागू तपाईहरूले गर्न सक्ने समय पनि रहेको छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। गीत सङ्गीत आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा अध्यात्म क्षेत्रमा तपाईहरूको चाहिँ रुचि रहन सक्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अथवा तपाईहरू अध्यापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। हुन त अरूको भनाइ चाहिँ खानुपर्ने अवस्था आउन सक्छ, तर पनि प्रशंसा तपाईहरूलाई मिल्न सक्ने समय चाहिँ रहन पनि रहेको छ, अथवा प्रशंसा पत्र जित्न सक्ने अथवा कुनै पनि पुरस्कारहरू प्राप्त गर्न सक्ने समय पनि हो। अरू कसैले कुरा काटे तापनि नआत्तिनु होला, यसको मतलब तपाईहरूले यो कुरो बुझ्नु पर्यो। आजको दिनमा तपाईहरूले चाहिँ गुलाबी रङको प्रयोग गर्नुभयो भने केही अशुभ हुने थियो। कसैले हजुरहरूलाई खराब सोचिरहेका थिए भने उनीहरूले सकारात्मक सोच्न बाध्य हुनेछन्। आज दैनिक काम कार्यमा अगाडि बढ्दा पश्चिम दिशातिरबाट अगाडि बढ्नुभयो भने हजुरहरूले चालेका कदमहरूमा सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना रहन्छ। विशेष हजुरहरूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि नराम्रो समय चाहिँ होइन। आज पशुपालनको क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिएको छ। आफूले गरेका काममा विशेष ध्यान दिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम श्री लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरूले विशेष ठाउँमा तपाईको निर्णयको कदर भएको महसुस गर्नुहुनेछ। कुनै पनि कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख भइरहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज हुन त तपाईहरूको तर्क बहस कोही व्यक्तिहरूसँग पर्न सक्ने समय हो, कतै वाद विवादमा पर्न सकिन्छ, तर तपाईहरूलाई नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन। आज तपाईहरूको पक्षमा अरूले कुरा राखिदिन सक्ने समय पनि रहेको छ। साथीभाइ आदिले सहयोग गर्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। उद्योग धन्दा, कल कारखाना र बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूले खट्नुपर्छ र खटे जति सफलता हासिल हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले आमा वा मामाको आशीर्वाद लिनुपर्ने समय रहेको छ र आशीर्वादले काम गर्न सक्ने समय पनि रहेको हो। तपाईहरूले आजको दिनमा अरूलाई मिठो बोल्नुपर्ने समय रहेको छ। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने समय पनि रहेको छ। देख्दा झिना मसिना काम भए तापनि आफूले काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्दछ। सानातिना काम भए पनि आफूले निरन्तर खटिरहनु राम्रो हुनेछ। कुनै पनि झै झगडा आदिमा पर्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। फेरि यो कुरामा पनि ध्यान दिनुहोला। बेलुकातिर चाहिँ आजको दिनमा तपाईहरूले राम्रो काम गरे तापनि अरूले केही आरोप लगाउन सक्ने समय पनि हो। बिहानको समयतिर तपाईहरूले आफूले चाहिँ शत्रुहरूलाई परास्त गर्दै कामहरू बनाउन सक्ने समय पनि रहेको छ। तपाईहरूले पुराना समस्याहरूलाई हल गर्न सक्ने समय रहेको छ। व्यवसायमा केही समस्याहरू उत्पन्न भइरहेका थिए भने त्यसलाई सुधार गर्न हजुरहरू सक्षम बन्नुहुनेछ। तपाईहरूको माया प्रेममा सामिप्यता बन्न सक्ने समय रहेको छ। पति पत्नी बीचमा केही समस्याहरू थिए भने यसलाई सुधार गर्न सक्ने समय पनि आजको दिन हो भन्न मिल्छ। तपाईहरूले गृहिणी वर्गले घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था हो। आजको दिनमा हुन त तपाईहरूमा केही जोस जाँगरमा वृद्धि हुन सक्ने समय पनि रहेको छ।
आज सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। दैनिक काम कार्यमा अगाडि बढ्दा हजुरहरूले दक्षिण दिशातिरबाट अघि बढ्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफ्ना खानपानमा पनि सुधार गर्न सक्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा ध्यान केन्द्रित गर्दा लाभ हुन सक्ने समय रहेको छ। विशेष तपाईहरूले आज आफूले जानेका कुराहरू अरूलाई सेयर गर्न सक्ने समय पनि रहेको छ। हजुरहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल हुन सक्ने समय रहेको छ। तपाईहरूका लागि नराम्रै दिन चाहिँ होइन, तर आफूले अलिकति काहीँ न काहीँ बीचबीचमा चाहिँ असजिलो महसुस गर्न सक्ने समय रहेको छ। आज नकारात्मक सोच राख्नु त्यति राम्रो हुँदैन। तपाईहरूले आज खेलकुद क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने लाभ लिन सक्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। पञ्चम स्थाने कार्यनाशम भन्ने गोचरको फल मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज शनिबार पनि रहेको छ। तपाईहरूले आजको दिनमा ज्यादा दिमाग ख्याउनु पर्ने समय रहेको छ। आज नआत्तिकन काममा अघि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आजको चिन्तन र उपायले वैराग्य र निराशालाई बढुवा दिन सक्ने सम्भावना रहेको छ। घरिघरि आफूले गरेका कामहरू छोडौँ अनि अरू नै काम गरौँ कि भन्ने सोच विचार हजुरहरूमा आउन सक्नेछ। आज एउटै कुरालाई लिएर ज्यादा आफूले सोचिरहनु अथवा एउटै कुरामा तपाईहरूले घोरिरहनु त्यति राम्रो हुँदैन। तपाईहरूले आजको दिनमा नयाँ नयाँ खोज गर्ने प्रयत्न गर्नुहोला। भोग विलासप्रति आसक्ति बढ्न सक्ने समय हजुरहरूका लागि रहेको छ। कुनै पनि तिर्सना जाग्नाले मन विरक्तिन सक्ने सम्भावना रहेको छ। यो कुरामा सचेत हुनुहोला। आजको दिनमा तपाईहरूले बौद्धिक क्षमतामा वृद्धि भएको महसुस गर्नुहुनेछ। आज धेरै ठुल्ठुला कुराहरू सोच्न सक्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले सृजनात्मक काममा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्ततिका कुनै पनि समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्था आउन सक्छ। भौतिक सुविधाको जोहो गर्ने सिलसिलामा केही धनराशि खर्च पनि हुन सक्छ। आज दैनिक उपभोग्य चिजवस्तु आदिलाई तपाईहरूले जुटाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने थोर बहुत भए पनि आफूसँग भएको ज्ञान अरूलाई बाँड्ने प्रयत्न गर्नु राम्रो हुन्छ। जति बाँड्नुहुन्छ त्यति हजुरहरूलाई फाइदा मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिन मध्यम स्तरको हो भन्न मिल्छ, यानि कि मध्यम स्तरको दिन भएका कारणले गर्दा तपाईहरूले काम गर्दै जाँदा घरिघरि बीचमा चाहिँ मानसिक तनावहरू पनि उत्पन्न भएको महसुस गर्नुहुनेछ। आज कुनै पनि नयाँ समाचारले तपाईहरूलाई खिन्न बनाउन सक्ने समय पनि रहेको छ। हजुरहरू परदेशमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आफूले गरेका काममा ध्यान दिनु विशेष राम्रो हुनेछ। साथीभाइ आदिको उलामालामा मात्र लाग्नु त्यति राम्रो हुँदैन। आफूले आफ्नै बलबुतामा काम गर्दै गर्दाखेरि घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको सल्लाहलाई तपाईहरूले शिरोधार्य गर्नु राम्रो हुनेछ। उहाँहरूको आशीर्वाद लिनुभयो भने पनि हजुरहरूमा केही न केही सकारात्मक सोच विचारहरू आउन सक्नेछ। आजको दिनमा तपाईहरूले अग्रज महानुभावहरूलाई खुसी दिनुपर्ने समय रहेको छ। आकस्मिक धन प्राप्त हुन सक्ने समय पनि रहेको छ अथवा आकस्मिक कुनै पनि चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि मध्यम फलदायी समय रहेको छ। धेरै आफूले आत्तिनु हुँदैन, धेरै आफूले छिटो गरेर कुनै पनि म काम बनाइहाल्छु भन्ने हिसाबले मात्र अगाडि बढ्नु हुँदैन, सुस्त तरिकाले अगाडि बढ्नुहोला। आज निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढे विभिन्न भइपरि आउने समस्याहरूबाट बच्न सकिन्छ। अरूले तपाईहरूलाई खराब तरिकाले हेर्दै थिए भने पनि त्यसमा केही सुधार आउन सक्छ। आजको दिनमा दैनिक काम धन्दाको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ, विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दम्पति बीचका समस्यालाई हल गर्ने प्रयत्न गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा कृष्ण पक्षको चन्द्रमा छ। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले कुनै पनि नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। हजुरहरूले जानेका पुराना गर्दै भन्दै आइरहेका काम धन्दामा खट्नु भयो भने हजुरहरूलाई धेरै ठुलो घाटै लागिहाल्छ भन्ने खालको दिन पनि होइन। दैनिक झैँ आफू अगाडि बढ्न सक्नुहुनेछ, तर गोपनीयतामा विशेष ध्यान दिनुहोला। आज मैले यस्तो काम गर्दैछु अथवा मैले यस्तो काम थालनी गर्दैछु भन्दै अरूलाई सुनाउनतिर लाग्नु भयो भने त्यसै त्यसै फेरि ती कामहरू अड्किन सक्ने सम्भावना रहन्छ र आफू हास्यको पात्र बन्न सक्ने सम्भावना रहन्छ। विशेष गोपनीयता भङ्ग हुन नदिने महानुभावहरूका लागि नराम्रो समय होइन। आजको दिनमा कृषि, चौपाया र बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना हो। विशेष हजुरहरूले कृषि क्षेत्रमा सक्रियता बढाउनुहोला। त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि आज राम्रो समय मान्न सकिन्छ। तपाईहरू कुनै पनि समस्यामा फस्नु भएको थियो त्यसै क्षेत्रमा काम गर्दै गर्दा र त्यो समस्याबाट बाहिर निस्कनका लागि केही प्रयत्न गर्नुहुन्छ भने हजुरहरू सफल बन्न सक्ने सम्भावना रहनेछ। आफ्ना विगतका केही गल्ती, कमी, कमजोरीलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ अनि तपाईहरूलाई राम्रो हुन्छ, नभए फेरि तनावमा पर्न सकिन्छ। आज परिवार जनमा केही असमझदारी बढ्न सक्छ। आफूले राम्रो गर्न खोज्नुहुन्छ तर तीमाथि आफू नराम्रो पो बनिन्छ कि, यो कुरामा ध्यान दिनुहोला। काममा उत्पन्न भएका अप्ठ्यारा र चुनौती आदिको सामना गर्दै तपाईहरू अगाडि बढ्दै गर्दा सामान्य लाभ पनि मिल्छ अन्तिममा चाहिँ भन्ने समय रहेको छ। महत्वाकांक्षी योजनामा हात हाल्नु राम्रो हुँदैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी पो हुन्छ कि, यो कुरामा ध्यान दिनुहोला। धेरै रुपैयाँ पैसाको चलखेल गर्दै हुनुहुन्छ भने होस पुर्याउनुहोला। आजको दिनमा तपाईहरूको शरीरमा अल्छीपना र आलस्य जाग्न सक्ने समय हो। अब यसो भनिरहँदा फेरि ए काम नै नबन्ने रहेछ, समस्या हुने रहेछ भनेर आजैको दिनमा आफू अगाडि बढ्नुपर्ने काममा नै अगाडि नबढेर त्यत्तिकै बस्ने काम चाहिँ नगर्नुहोला, तर दोस्रो व्यक्तिको मद्दत लिनुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुन सक्छ। अर्का व्यक्तिका कुनै पनि शुभताले पनि तपाईहरूलाई केही न केही राम्रो गर्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। आज विपरीत लिङ्गी साथीबाट मान सम्मानमा आघात पुग्न सक्ने सम्भावना रहेको छ। आज मनलाई पापमतीतिर जान दिनु पटक्कै हुँदैन। आज सकारात्मक सोच राख्नुहोला। पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा केही समस्या भइपरि आउने थियो भने त्यसमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ। दैनिक काम कार्यको थालनी गर्दा हजुरहरूले उत्तर दिशातिरबाट गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा खोज अनुसन्धान आदिका क्षेत्रमा समय खर्चनु पर्ने अवस्था आउन सक्छ। आज केही जिम्मेवारी बढ्न सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आज आफन्त अथवा आमासँग घरायसी कुरामा विवाद पो पर्छ कि भन्ने खालको समय पनि रहेको छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले चाहिँ खानपानलाई सुधार गर्नुपर्ने समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा आफूले दैनिक पठन पाठनमा जसरी अगाडि बढ्दै हुनुहुन्थ्यो त्यही तरिकाले अगाडि बढ्नुहोला। आज धेरै हौसिने काम नगर्नुहोला, अनि मात्र तपाईलाई राम्रो हुन्छ। नियम र अनुशासनको विशेष पालन गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा माया प्रेममा रमाउन चाहनेहरूका लागि यात्राको अवसर जुर्न सक्ने समय रहेको छ, अथवा तपाईहरूमा यो विचार आउन सक्छ कि आजको दिनमा कतै घुमफिर गरौँ भन्ने तपाईहरूमा विचार आउँछ। हाँस खेलमा रमाउन सक्ने समय पनि रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापारमा खटिरहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आफ्ना काममा विशेष ध्यान दिनुहोला। तपाईहरूले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापारबाट लाभ त लिन सक्नुहुन्छ, तर कहीँ धन खर्च पो भइहाल्छ कि यो कुरामा ध्यान दिनुपर्छ। जस्तो आउने त्यस्तै जाने भयो भने राम्रो हुँदैन। आज व्यवहारिक बन्नुपर्छ, तपाईहरू धैर्यवान बन्नुपर्छ। हुन त तपाईहरूमा ऊर्जा थपिन सक्ने समय हो, त्यसै त्यसै जस्तो पनि काम गरौँ भन्ने आँट र हिम्मत हजुरहरूमा आउन सक्ने समय त रहेको छ, तर आफूले यो तरिकाले अगाडि बढ्नु राम्रो हुँदैन। तपाईहरूले अलिकति बुझेर अघि बढ्नुहोला। सामाजिक जिम्मेवारी तपाईहरूमा थपिन सक्ने समय रहेको छ। आज दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईहरूको मन ध्यान आकर्षित हुन सक्ने सम्भावना रहेको छ। आज विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुन सक्छ। पहिले पहिले आफूले राम्रा कामहरू गर्नुभएको छ भने त्यहाँ ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने समय रहेको छ। सामाजिक काम गरेर तपाईहरूले चर्चा बटुल्न सक्ने समय रहेको छ। सबैलाई तपाईहरूले समेट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज भाइ बहिनीका तर्फबाट खुसीको खबर तपाईहरूले प्राप्त गर्न सक्ने समय हो। अभिभावक वर्गले आजको दिनमा तपाईहरूले सबैलाई खुसी पनि दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हुन त आफू दुखी भएर पनि अरूलाई खुसी भएको हेर्न चाहने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले नयाँ क्षेत्रमा अगाडि बढ्ने सोच विचार पनि राख्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले अनुकूल काम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरूको समय र धन खर्च हुन सक्ने सम्भावना रहेको छ। विशेष तपाईहरूले आफूले गरेका काममा ध्यान दिनुहोला। अरूले के भन्दैछन् त्योतर्फ ज्यादा ध्यान नदिनुहोला। समाजमा साख कमाउन अथवा साख राख्न सक्ने समय हो, यानि कि हजुरहरूले समाजमा आफूले साख बनाउन सक्नुहुन्छ। यसको मतलब आज न्यायिक निर्णयहरू हजुरहरूको पक्षमा आउन सक्ने सम्भावना रहेको छ। आज वाद विवादमा ज्यादा पर्नु राम्रो हुँदैन। आज तपाईहरूले कोही फँसेका व्यक्तिहरूलाई उकास्नका लागि प्रयास गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा छर छिमेकी आदिलाई पनि हजुरहरूले सहयोग गर्न सक्ने समय रहेको छ। आज निलो रङको प्रयोग गर्नुहोला। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्दछ। दैनिक काम कार्यको थालनी गर्दा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। हुन त आजको दिनमा तपाईहरूले शुभ चन्द्रमा बनाएर पनि दैनिक काम कार्यको थालनी गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दाखेरि पनि हजुरहरूलाई राम्रो हुन्छ। विद्यार्थीलाई राम्रो समय हो। आफूले प्रयास गर्नुहोला। तपाईहरूले आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ निलो। शुभ दिशा पश्चिम। सहयोगी राशि मेष।
इष्टदेवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, तर नआत्तिनुहोला। आज शनिबार पनि रहेको छ। आज अन्य ग्रहको स्थिति विचार गर्दाखेरि तपाईहरुलाई केही अवसर प्राप्त हुन सक्ने समय रहेको छ, तर धेरै मक्ख आफूले परिहाल्नु हुँदैन। तपाईहरुले काम गर्दै जाँदा धोका दिने व्यक्तिहरू पनि सक्रिय रहन्छन् है भन्ने खालको समय रहेको छ। बोलीका भरमा काम फत्ते गर्नका लागि आफूले प्रयास त गरिन्छ, तर बीचबीचमा चाहिँ केही चुनौती आउँछ। तपाईहरुले बोलेका कुराहरू अरूले काट्दिन सक्ने सम्भावना रहेको छ। त्यसैले आज तपाईहरुले ख्याल गरेर मात्र कसैलाई केही कुराको निर्णय दिनु राम्रो हुनेछ। तपाईहरुले रमाइलोमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। रमाइलोमा तपाईहरु चाहिँ आकर्षित बन्न सक्ने समय पनि रहेको छ, जस कारणले गर्दा हजुरहरूको पनि धन खर्चमा वृद्धि नहोला भन्न सकिन्न। भौतिक साधनको जोहो गर्ने समय हजुरहरूका लागि जुट्दैछ। मनोरञ्जनात्मक क्रियाकलापमा सक्रियता हजुरहरूको बढ्न सक्छ, केही अवसर पनि हजुरहरूलाई मिल्न सक्छ यस्ता क्षेत्रहरूमा भन्ने समय पनि रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दाभन्दा व्यापार आदिको क्षेत्र पूर्ण बिग्रने नै चाहिँ होइन। तपाईहरूले आजको दिनमा आफूले धेरै ठुलो लाभका लागि चाहिँ हतार हतार गरेर काम गर्दै गर्दाखेरि पनि बीचमा समस्या पर्न सक्छ। त्यसैले तपाईहरूले अलिकति धैर्यवान बन्नु राम्रो हुनेछ। कार्य सफलताका लागि तपाईहरूले दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने समय व्यापार क्षेत्रमा पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ दिदी बहिनी आदिले सामान्य साथ सहयोग तपाईहरूलाई दिन सक्ने समय चाहिँ रहेको छ, तर उनीहरूलाई पनि आफूले सहयोग गर्नुपर्छ। जसले आज तपाईहरूलाई सहयोग गर्छन् उनीहरूले पनि तपाईहरूबाट केही आशा गरेर मात्र सहयोग गर्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले स्वास्थ्य राम्रो होस् भन्नका लागि पनि केही न केही खानपानमा सुधार गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। भौतिक सम्पत्तिको जोहो तपाईहरूले पनि गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले आर्थिक कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने सम्भावना रहेको छ। विशेष तपाईहरूले चाहिँ कुनै न कुनै हिसाबमा आफूले घर परिवारका सदस्यहरूलाई मद्दत गर्नुपर्ने अवस्था आउन सक्छ अथवा आफ्नै कुल वंशका व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष तपाईहरूले चाहिँ कुटुम्ब पक्षका समस्याहरूलाई हल गरिदिनुपर्ने अवस्थाहरू आउन सक्छ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले विपरीत लिङ्गीप्रति आकर्षण बढेको महसुस गर्नुहुनेछ। हुन त आज तपाईहरूले राम्रो काम गरेर दोस्रो व्यक्तिलाई पनि आफूतिर आकर्षित गर्न सक्ने समय चाहिँ रहन चाहिँ रहेको हो, तर रिस रागमा चाहिँ निकै कन्ट्रोल गर्नुपर्छ है आजको दिनमा, नभए झगडामा परिन्छ। घिउ कलरको प्रयोग गरे हजुरहरूलाई राम्रो हुन्छ। केही अशुभ हुने थियो भने पनि शुभतामा वृद्धि हुन सक्छ। दैनिक काम धन्दाको सुरुवात गर्दा दक्षिण दिशातिरबाट हजुरहरूले गरे राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले कुनै न कुनै काम धन्दामा खर्ता अग्रज महानुभावहरूको आशीर्वाद लिनुहोला। वैदेशिक क्षेत्र नराम्रो होइन, तर स्वदेशबाट विदेश जानका लागि केही चुनौतीहरू देखा पर्ला, तर वैदेशिक क्षेत्रमै रहेर काम गर्नेलाई राम्रो हो। विद्यार्थीवर्गले आज निकै मेहनत गर्नुपर्छ। तपाईहरूका लागि मध्यम फलदायी समय रहेको छ। अरूलाई राम्रो गरे पनि तपाईहरूलाई नराम्रो देख्न सक्छन्। नजिकैका साथीभाइले यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा लाभ तपाईहरुलाई मिल्छ, तर आफ्ना दैनिक काम धन्दा आदिमा सकारात्मक सोचका साथमा अघि बढ्नुपर्ने हुन्छ। हुन त आज मित्रवर्ग, साथीभाइ आदिले तपाईहरुलाई सहयोग गर्दैनन् भन्ने खालको समय होइन, तपाईहरुलाई सहायता गर्छन्, तर तपाईहरुले धेरै हौसिने रौसिने काम भने पटक्कै गर्नु हुँदैन। पेसा र व्यवसायका विविध क्षेत्रमा सफलता मिल्न सक्ने समय तपाईहरुका लागि रहेको छ। अब यसो भन्दै गर्दा आ भइहाल्ने रहेछ नि भन्ने हिसाबले मात्र अगाडि बढ्नु राम्रो हुँदैन। अन्न, फलफुल आदि कृषिजन्य व्यवसायबाट तपाईहरुले आर्थिक उपार्जनका लागि केही प्रयास गर्नुहुन्छ भने लाभ हुन सक्ने समय रहेको छ। हुन त आजको दिनमा दैनिक गुजारा तपाईहरुले चलाउन सक्ने समय रहेको छ। वैदेशिक यात्राका लागि केही योजनामा हुनुहुन्छ भने तपाईहरुले प्रयास गर्नु राम्रो हुनेछ। हुन त तपाईहरुको प्रयास विफल हुने समय चाहिँ होइन। आफूले थोर बहुत केही न केही मेहनत गरिरहनुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्ने सम्भावना रहेको छ। आज कुनै लाभदायक वस्तुको किनमेल र कारोबार हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन्। तपाईहरुबाट जो व्यक्तिहरू टाढा भएका थिए अथवा रिसाएका थिए उनीहरूलाई नै आफैलाई पश्चाताप लाग्न सक्ने समय आजको दिनमा रहेको छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना हजुरहरूका लागि देखिएको छ अथवा छोटा मोटा यात्राहरूका लागि योजना बन्न सक्ने समय रहेको छ। आज घरायसी वातावरण पनि तपाईहरुको पक्षमा हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त गर्न सक्ने समय पनि रहन चाहिँ रहेको हो। तर तपाईहरुले नयाँ योजनाहरू बनाउनका लागि अघि बढ्दै हुनुहुन्छ, नयाँ काममा नै अगाडि बढ्ने सोच विचार गर्दै हुनुहुन्छ भने अलिकति कोही न कोही व्यक्तिहरूको मद्दत लिनु तपाईहरुका लागि शुभ राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने ज्यादा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ, तर आफू सक्रिय भए अनुसार तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको समय रहेको छ, त्यसैले नआत्तिनुहोला। श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरुमा उत्पन्न भएका बाधा व्यवधानहरू बिस्तार बिस्तार हटेर जान्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुमा जोस जाँगरमा वृद्धि हुन सक्ने समय पनि रहेको छ। तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले आम्दानीका बाटाहरूलाई सुधार गर्न सक्ने, आम्दानीको बाटो फराकिलो बनाउन सक्ने समय पनि रहेको छ। आज पारिवारिक माहौलमा मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। केही अवसरहरू तपाईहरुले प्राप्त गर्ने भएका कारणले पनि तपाईहरुले चाहिँ आजको दिनमा अलिकति ध्यान दिनु राम्रो हुनेछ। तपाईहरुले कसैलाई केही कुरामा निर्णय दिनुपर्ने अवस्था पनि आउन सक्छ। आज रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे केही अशुभतामा कमी आउँछ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। दैनिक काम धन्दाको सुरुवात गर्दा पूर्व दिशातिरबाट गरे हजुरहरूलाई राम्रो हुन्छ। हुन त छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुलाई पनि नराम्रो समय होइन। आजको दिनमा तपाईहरुले खेलकुद क्षेत्रलाई पनि सुधार गर्न सक्ने समय हो। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन। इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, नआत्तिनुहोला। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि आजको दिनमा तपाईहरू जो धैर्यवान हुनुहुन्छ, जसले नित्य आफूले काम धन्दामा खट्दै हुनुहुन्छ, उहाँहरूका लागि खासै नराम्रो समय होइन। नकारात्मक सोच विचारहरू पनि नआउन सक्छ अथवा आइरहेको थियो भने पनि यसमा अलिकति केही कम हुन सक्छ। आफूले ताके अनुरूप काम बनाउनका लागि तपाईहरूले अलि बढी ज्यादा कोही न कोही दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने, मद्दतका लागि बिन्ती भाव गर्नुपर्ने समय रहेको छ। त्यो भयो भने मात्र तपाईहरूले ताके अनुरूप काम बनाउन सक्नुहुन्छ, नभए काम नबन्ने अनि बिचमा काम अड्किने यस्तो समस्या रहेको छ। आज तपाईले भने जस्तो काममा खर्तै गर्दाखेरि घर परिवारका सदस्यहरूको पनि साथ तपाईहरूले लिए राम्रो हुनेछ। प्रेम सम्बन्धलाई तपाईहरूले सुधार गर्ने प्रयत्न गर्नुपर्छ। हुन त सम्बन्धमा केही तिक्तता आउन सक्ने सम्भावना पनि रहेको छ। प्रशासनिक झै झमेला वा आरोप प्रत्यारोपहरू तपाईहरूले बेहोर्नु पर्ने अवस्था पनि आउन सक्ने सम्भावना रहेको छ। आज घुमघाम र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। विशेष तपाईहरूले अलिकति निराशा भोग्नुपर्ने अवस्थाहरू आउँछ कि भन्ने खालको सम्भावना रहेको छ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने लाभ लिनका लागि अलि राम्रो शुभ योग चाहिँ होइन। अब यात्रा नै असफल बन्ने पनि होइन फेरि, तर बीचमा केही समस्या आउँछ कि, आफूले खाएका खानपानले असर गर्छ कि, अथवा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउँछ कि, चोरी हुन्छ कि, यस्तो सम्भावना बोकेको दिन रहेको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धमा तिक्तता आउन सक्ने सम्भावना रहेको छ। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। आज तपाईहरूका लागि प्रतिकूल समय चल्दैछ, त्यसैले आफूले आत्तिनुभन्दा पनि के गरेर अगाडि बढ्दा हुन्छ त्यो टिप्स फलो गरेर अगाडि बढ्नुहोला, धैर्यता लिनुहोला। अहिलेको समय तपाईको पक्षमा होइन, नचाहेको क्षेत्रमा खर्चको मात्रामा वृद्धि हुन सक्छ, त्यसैले आज मुठी कस्नुपर्ने समय रहेको छ। अहिले सकेसम्म खर्च वर्चमा नियन्त्रण गर्नु तपाईहरूका लागि भोलिका लागि राम्रो हुन सक्छ अथवा पछिका लागि राम्रो हुन सक्छ। सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्न मन लालायित हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले खानपानलाई सुधार गर्नुहुन्छ भने विशेष तपाईहरूमा केही न केही एनर्जी पनि बढ्न सक्छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दा सामान्य लाभ चाहिँ मिल्न सक्छ अथवा विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारबाट तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। लगानी गर्नेहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्नेका लागि राम्रो समय होइन, तर पुरानै आफ्ना काम धन्दा आदिलाई सुधार गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि खराब समय पनि होइन। आजको दिनमा तपाईहरूले उपचार खर्चमा वृद्धि हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला। पुराना माया प्रेममा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले केही सम्बन्धमा समस्या भएको थियो भने सुधार गर्ने प्रयत्न गर्नुपर्छ। हुन त आज राम्रो कुरा बोले तापनि दोस्रो व्यक्तिले नराम्रो सुन्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ पढ्ने लेख्ने काममा मन त्यति नगएको महसुस गर्नुहुनेछ। कता कता अल्छी आफूमा बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरूले सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुपर्ने अवस्था छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र सुधार पनि हुन सक्छ। दैनिक कामको सुरुवात गर्दा उत्तर दिशातिरबाट गरे राम्रो हुन्छ। आज तपाईहरूले शुभ अङ्क 3 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि मान्न सक्नुहुनेछ। इष्ट देवता चित्रगुप्त, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।